स्वागत छ हाम्रो वार्ताको दैनिक समाचारमा। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। मुख्यमन्त्री पीएस तामाङद्वारा 10 जना लाभार्थीलाई वाहन प्रदान। बजेट सत्रमा पूर्व मुख्यमन्त्री पवन चामलिङले जनहितमा एक सेकेन्ड पनि नबोलेको ज्याकब खालिङको भनाई। राज्यको शान्ति श्रृङ्खला भङ्ग गर्न एसडीएफले भाडामा युवाहरू लिएको खालिङको दावी। सिक्किमलाई विश्वमा चलचित्र छायाङ्कनको केन्द्र बनाउने दिशातर्फ राज्य सरकार। मन्त्री लोकनाथ नेपालको बाहुलीबाट गरियो चलचित्र ग्रहणको पोस्टर सार्वजनिक। राङ्कामा निर्मित पारुहाङ साप्तेन माङखिमको उद्घाटन मुख्यमन्त्रीले गर्ने। एसकेएम चालक मोर्चाद्वारा 500 चालकहरूलाई गार्बेज ब्याग प्रदान। मानव उत्थान सेवा समितिद्वारा विभिन्न व्यक्तित्वलाई जनाइयो सम्मान। क्रामकपाले गर्यो जीटीए चुनावको विरोध। अनि राज्यमा 6 जना कोरोना संक्रमित रोगीहरू उपचाराधीन। अब समाचार विस्तारमा। आज राज्यका मुख्यमन्त्री एवं सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष पीएस तामाङले उनको सरकारी निवासमा 10 जना लाभार्थीहरूलाई वाहन प्रदान गरेका छन्। राज्यका युवा अनि महिलाहरूको जनस्तरलाई वृद्धि गराउने हेतुले आज 10 जना लाभार्थीलाई मुख्यमन्त्री तामाङले वाहन प्रदान गरेका हुन्। सिक्किम क्रान्तिकारी मोर्चा सत्तामा आएदेखि पार्टीले केवल रोजगारको क्षेत्रमा मात्र नभएर युवा अनि महिलाहरूलाई सशक्त बनाउन विभिन्न माध्यमद्वारा सहयोग प्रदान गरिरहेको छ। यसै क्रममा आज तीन महिला अनि सात युवकहरूलाई वाहन प्रदान गरिएको हो। मुख्यमन्त्रीद्वारा प्रदान गरिएको यी वाहनहरूबाट लाभार्थीहरूले ट्याक्सीको रूपमा चलाएर आफ्नो जीविकोपार्जन गर्न सक्नेछन्। वाहन प्राप्त गर्ने लाभार्थीहरूले आफूहरूलाई यसरी सहयोग पुर्याउँदै वाहन प्रदान गरेकोमा राज्यका मुख्यमन्त्री एवं सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष पीएस तामाङलाई आभार व्यक्त गर्दै धन्यवाद दिएका छन्। कतिपयहरूले विगत सरकारको कार्यकालमा एउटै पनि सहयोग नपाएको, तर एसकेएम पार्टीको सरकार गठन भएपछि यसरी प्राप्त भएको सहयोगको निम्ति हर्षबोध गर्दै यो पहलले साँच्चै आफूहरूलाई धेरै सहयोग पुगेको बताएका छन्। राज्यका मुख्यमन्त्री स्वयंले उनीहरूलाई आफ्नो सरकारी आवासमा निम्त्याएर साधारण रूपले कुरा गरेको देख्दा आश्चर्य प्रकट गर्दै खुसी व्यक्त गरेका छन्। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार राज्यमा अझ 20-30 वर्ष रहे राज्यमा बेरोजगार समस्या न्यून भएर जाने आशा पनि लाभार्थीहरूले व्यक्त गरेका छन्। गत 28 मार्चदेखि सुरु भएको 5 दिवसीय बजेट सत्रमा सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङले जनहितमा एक सेकेन्ड पनि नबोलेको मुख्यमन्त्रीका राजनैतिक सचिव ज्याकब खालिङले बताएका छन्। सदनले दिएको 7 मिनेटको अवधि चामलिङले केवल आफूलाई बचाउने प्रयासमा मात्र प्रयोग गरेको उनले पत्रकार सम्मेलनमा जानकारी गराए। आज राजधानी स्थित एसकेएम पार्टी मुख्यालयमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै खालिङले सदनले दिएको समयमा जसरी अन्य विधायकहरूले जनहितमा कुरा उठाएका थिए, त्यसरी नै चामलिङले पनि कुरा राख्नुपर्ने थियो, तर उनले आफूलाई सदनको सबभन्दा वरिष्ठ सदस्यको रूपमा चिनाउने प्रयास गरेको जानकारी गराए। वर्ष 2021मा 3 महिना चामलिङ दिल्ली बसेर फर्किएपछि राज्यमा अशान्ति उत्पन्न भएको जानकारी गराउँदै बजेट सत्र अवधि पनि उनले राज्यको शान्ति श्रृङ्खला भङ्ग गर्ने भरपूर प्रयास गरेको किटान गरे। गत 28 मार्च सदनको पहिलो दिन चामलिङका समर्थकहरूको वाहनमा एसकेएम पार्टीका समर्थकहरूले ढुङ्गा हानेको आरोप लगाएका थिए, तर तोडफोड गरिएको वाहन पुलिस प्रशासन नआएसम्म घटनास्थलमा हुनुपर्ने थियो। तोडफोड गरिएको वाहन सिलगढी निवासी दीपक विश्वासको नाममा पञ्जीकरण भएको खालिङले बताएका छन्। उक्त वाहन राजेश वालिङले दीपक विश्वासबाट बलजफ्ती लिएका थिए। विश्वासले गरेको कामको बिल पास गराउँछु भनेर वालिङले वाहन लिएको बताइएको छ, तर बिल पनि दिलाउन सकेनन्। साथै वाहन पनि फिर्ता नगरेको विश्वासले सदर थानामा मुद्दा दर्ता गरेको र यसको खुलासा केही दिनमा हुने खालिङले पत्रकारहरूलाई जानकारी गराए। आरोपी वालिङ विरुद्ध पुलिसले सदर थानामा भारतीय दण्ड संहिताको धारा 406, 420 अन्तर्गत मुद्दा दर्ता गरेको बताइएको छ।
एसडीएफ पार्टीका समर्थकहरूले सदनमा जनहितको निम्ति कुरा राख्ने अपेक्षा गरेका थिए, तर उनले केवल आफूलाई बचाउने प्रयासमा मात्र समय खर्चिएको बताए। चामलिङले आफू विरुद्ध राज्यका वर्तमान मुख्यमन्त्री पीएस तामाङले असंसदीय शब्द प्रयोग गरेको आरोप लगाएका थिए, तर मुख्यमन्त्री पीएस तामाङले एकै शब्द पनि अपशब्द प्रयोग नगरेको खालिङले दावी गरेका छन्। गत 31 मार्चको दिन राजधानी स्थित नामनामबाट केही युवकहरू पक्राउ गरेको कुरो मुख्यमन्त्रीका राजनैतिक सचिव ज्याकब खालिङले पत्रकारहरूलाई अवगत गराएका छन्। नामनामको एक होटलबाट पक्राउ गरेका युवकहरू चामलिङले राज्यमा अशान्ति साथै रगतको खोला बगाउन भाडामा ल्याएको खालिङले बताए। पक्राउ पर्ने ती युवकहरू दार्जिलिङका रहेको र चामलिङको सालीको होटलमा बसेको ठोकुवा पनि गरे। ती युवकहरूलाई भास्कर मुखियाले पठाएको पनि उनले खुलासा गरेका छन्। भास्कर मुखिया र चामलिङ बीच राजनीति साथै व्यापारिक सम्बन्ध रहेको पनि खालिङले बताए। उनले पनि फूलको खेती गर्ने भएकोले चामलिङ र मुखिया बीच व्यापारिक सम्बन्ध रहेको पनि थाहा लागेको जानकारी गराएका छन्। दार्जिलिङ र सिक्किम बीच सबै कुरा मिल्ने भएको हुनाले राम्रो सम्बन्ध रहेको छ, तर एसकेएम पार्टीले दार्जिलिङको आन्तरिक मामिलामा कहिले पनि हस्तक्षेप नगरेको खालिङले अवगत गराए। उनले दार्जिलिङका युवाहरूलाई सम्बोधन गर्दै सिक्किमका केही व्यक्तिहरूले आफ्नो स्वार्थपूर्ति दार्जिलिङका युवाहरूलाई प्रयोग गर्दै आएको बताए। उनले उक्त युवकहरूलाई कसैको स्वार्थपूर्तिको निम्ति प्रयोग नहुने आग्रह पनि गरेका छन्। हालै केन्द्र सरकारद्वारा चलचित्र छायाङ्कन मैत्री उत्कृष्ट राज्यको पुरस्कार जितिसकेको सिक्किम राज्यले विश्व सामु सिक्किमलाई चलचित्र छायाङ्कनको केन्द्र बनाउने दिशातर्फ अग्रसर भएर काम गरिरहेको छ। यसै क्रममा आज राज्यका सूचना एवं जनसम्पर्क विभागीय मन्त्री लोकनाथ नेपालले रे भेन्चर प्रणाली काठमाडौँको पहिलो फिल्म ग्रहणको पोस्टरलाई सार्वजनिक गरेका छन्। यहाँको मनन केन्द्रमा आयोजित एक कार्यक्रममाझ मन्त्री नेपालले ग्रहण चलचित्रको पोस्टर सार्वजनिक गरेका हुन्। अधिकांश अंश सिक्किममै छायाङ्कन गरिने यस चलचित्रका निर्देशक राजीव गुरुङ हुन् भने कलिउडका नायक विनय श्रेष्ठ यस चलचित्रमा मुख्य भूमिकामा रहेका छन्। आगामी 15 मईदेखि सिक्किममा यस चलचित्रको छायाङ्कन गेजिङ, पेलिङ अनि राजधानी गान्तोकमा गरिने नायक विनय श्रेष्ठले बताएका छन्। यस चलचित्रमा सिक्किमेली पर्यटन, संस्कृति अनि रचनात्मक प्रतिभाहरूलाई केन्द्र गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि एवं मन्त्री लोकनाथ नेपालले केन्द्रद्वारा हालै छायाङ्कन मैत्री राज्यको रूपमा सिक्किम पुरस्कृत भइसकेको स्मरण गराउँदै यस क्षेत्रमा अझ विश्व सामु सिक्किमलाई परिचित गराउन राज्य सरकार सधैँ तत्पर रहेको बताए। सिक्किमको प्राकृतिक सौन्दर्यलाई विश्वसामु प्रस्तुत गर्न रे भेन्चर प्रणालीद्वारा गरिएको यस पहलको प्रशंसा गर्दै चलचित्र ग्रहणको निम्ति अग्रिम शुभकामना दिए। आजको कार्यक्रममा सिक्किम फिल्म प्रमोसन बोर्डकी अध्यक्ष श्रीमती पूजा शर्मा, मुख्यमन्त्रीका प्रेस सचिव विकास बस्नेत लगायत अन्यले पनि मन्तव्य व्यक्त गरेका थिए। राई समुदायको राङका राईगाउँ स्थित नवनिर्मित पारुहाङ साप्तेन माङखिमको उद्घाटन कार्यक्रम अन्तर्राष्ट्रिय स्तरमा आयोजना गरिने भएको छ। उद्घाटन कार्यक्रमको तयारीबारे आज पारुहाङ साप्तेन माङखिम उद्घाटन समारोह समितिको आठौं महत्वपूर्ण बैठक उद्घाटन समारोह समितिका प्रमुख संरक्षक ज्याकब खालिङको मुख्य आतिथ्य साथै समितिका अध्यक्ष मोहन दुङमालीको अध्यक्षतामा सम्पन्न भएको थियो। बैठकमा अघिबाटै तय गरिएको उद्घाटनको मिति 2 अप्रेल 2022 को दिन अन्तर्राष्ट्रिय स्तरमा यो पारुहाङ साप्तेन माङखिमको उद्घाटन गरिने निर्णयबारे चर्चा परिचर्चा गरिएको बताइएको छ। उल्लेखनीय छ, विगत धेरै समयदेखि उक्त माङखिमको निर्माण चलिरहेको थियो। निर्माण कार्य पूरा भइसकेपछि यसको उद्घाटन गर्ने समितिले निर्णय लिएको हो। हिजो बसेको कार्य प्रगति एवं समीक्षा बैठकमा माङखिमको उद्घाटन राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङको बाहुलीबाट हुने मुख्य संरक्षक ज्याकब खालिङले जानकारी गराएका छन्। उक्त समीक्षा सभामा विभिन्न उपसमितिका प्रमुखहरूले आयोजक समितिलाई आफ्नो कार्य प्रगतिको संक्षिप्त विवरण प्रस्तुत गरेका थिए। उल्लेखनीय छ, अन्तर्राष्ट्रिय स्तरमा आयोजना गरिने यस उद्घाटन समारोहमा देशबाहेक नेपाल, अमेरिका, हङकङ लगायत अन्य देशहरूबाट पनि राई समुदायका हस्तीहरूको विशेष उपस्थिति रहने भएको छ। सभामा 30 वटा प्रस्तावहरू पारित गरिएको बताइएको छ। नेपालका चर्चित गायक राजेश पायल राई, गायक सबिन राई, गायक जितेन राई, दार्जिलिङकी गायिका मिछम्मा राई, हास्य कलाकार फुलेन्दकी आमा, गायक किरण राईलाई राज्यमा निम्त्याउने भएको छ।
यस दुई दिवसीय कार्यक्रममा सामुदायिक भित्र पर्ने स्थानीय कलाकारहरूले पनि निमन्त्रित ख्यातिप्राप्त गायकहरूको साथमा आफ्नो प्रस्तुति दिने अवसर पाउनेछन्। बैठकको क्रममा कोष संग्रहको निम्ति छवटा जिल्लाबाट संयोजक चयन गरिएको छ, जसमा नाम्ची जिल्लाबाट उपेन्द्र राई, सोरेङ जिल्लाबाट सन्दीप राई, गान्तोकबाट सृजना राई, गेजिङबाट विष्णु चामलिङ अनि पाक्योङबाट शैलेश राई र हिम्मत राई सामेल रहेका छन्। यसरी नै महेश राई भोलेन्टियरका मुख्य संरक्षक अनि मोहन राणा राईलाई भोलेन्टियरका संयोजक नियुक्ति गरिएको छ। प्रचार प्रसार समितिमा सञ्जय राईलाई मनोनित गरिएको छ। एसकेएम चालक मोर्चाद्वारा आज बाजुरा ट्याक्सी चालकहरूलाई गार्बेज ब्याग प्रदान गरिएको छ। यस अवसरमा 500 भन्दा अधिक चालकवर्गलाई गार्बेज ब्याग प्रदान गरिएको संस्थाका महासचिव राजु ठटालले जानकारी गराएका छन्। पत्रकारहरूलाई सम्बोधन गर्दै मुख्य अतिथि गान्तोक नगर निगमका उपमेयर छिरिङ पाल्देन भुटियाले पर्यटकहरूले बीच बाटोमा नै मैला फ्याँक्ने गरेको घटनालाई ध्यानमा राख्दै चालक मोर्चाले गार्बेज ब्याग प्रदान गरिएको अवगत गराइन्। पत्रकारहरूलाई सम्बोधन गर्दै मुख्य अतिथि गान्तोक नगर निगमका उपमेयर छिरिङ पाल्देन भुटियाले पर्यटकहरूले बीच बाटोमा नै मैला फ्याँक्ने गरेको घटनालाई ध्यानमा राख्दै चालक मोर्चाले गार्बेज ब्याग प्रदान गरेको अवगत गराइन्। सिक्किम राज्यलाई सुन्दर साथै स्वच्छ राज्यको रूपमा सबैले चिन्ने गरेको हुनाले यसलाई कायम राख्नको निम्ति चालक मोर्चाले गरेको पहललाई उनले स्वागत जनाइन्। विशेष गरेर बाजुराबाट उत्तर जिल्लामा जाने वाहनहरू पाइन्छ भने प्राय पर्यटकहरू बाजुरा ट्याक्सी स्ट्यान्डबाट नै चढ्ने गर्दछन्। तर उत्तर जिल्ला जाने कार्यमा पर्यटकहरूले बाटोमा मैला फ्याँक्ने गरेको घटनालाई ध्यानमा राख्दै यस प्रकारको पहल गरेको अवगत गराइन्। उनले आफ्नो सन्देशमा राज्यका ट्याक्सी चालक वर्गलाई पर्यटकहरूलाई चढाएपछि राज्यको स्वच्छतालाई ध्यानमा राख्दै पर्यटकहरूलाई यसबारेमा जानकारी गराउनुपर्ने सुझाव पनि दिएकी छन्। कार्यक्रममा एसकेएम चालक मोर्चाका महासचिव राजु ठटाल, कोष अध्यक्ष कमल गुरुङ लगायत अन्य सदस्यको पनि उपस्थिति रहेको थियो। मानव उत्थान सेवा समिति सिक्किम राज्य मण्डल स्तरीय मानव सेवा दल खण्ड एवं टोली स्तरको पदचिन्ह वितरण शनिबारको दिन पूर्व सिक्किम रम्फू स्थित श्री सुयेत सत्संग धामको प्राङ्गणमा सम्पन्न भएको थियो। यस अवसरमा उत्तर पूर्वाञ्चल क्षेत्र अध्यक्ष महात्मा आदिना बाइजीद्वारा मानव सेवा दलको झण्डा उत्तोलन गरियो। भारत सरकारको सांस्कृतिक मन्त्रालयबाट विभिन्न सांस्कृतिक क्षेत्रमा युवा कलाकारहरूलाई प्रदान गरिने छात्रवृत्ति पुरस्कारमा सिक्किमे छोरो पूर्व सिक्किम मार्ताम निवासी प्रितम छेत्री चयन भएका थिए। युवा बाँसुरी वादक छेत्री हिन्दुस्तानी क्लासिकलमा छात्रवृत्ति प्राप्त गर्ने सिक्किमको पहिलो विद्यार्थी बन्न पुगेका छन्। सिक्किम विश्वविद्यालयमा संगीतको क्षेत्रमा बाँसुरी विषयमा अध्ययनरत छन्। उनको कलालाई कदर गर्दै संस्थाले उनलाई सम्मान जनाएको हो। यसरी नै मानव सेवा दलका सक्रिय सदस्य सुमन राई र कुमार थामीलाई पनि उनीहरूको निस्वार्थ सेवाको भावलाई कदर गर्दै सन्त महात्माको बाहुलीबाट अङ्गवस्त्र र प्रशस्ति पत्रद्वारा सम्मान जनाइएको छ। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले जीटीए चुनाव गोर्खाको हितमा नरहेको बताउँदै यसमाथि शीघ्र हस्तक्षेप गर्न केन्द्र सरकारले गोर्खा जातिलाई छुट्टै शासन व्यवस्थाको अलग राज्य गोर्खाल्यान्ड दिनुपर्ने माग उठाएको छ। आज सोनादा पार्टी कार्यालयमा छवटा जोनल कमिटिका प्रतिनिधिहरूलाई लिएर आयोजना गरिएको सभालाई सम्बोधन गर्दै क्रामकपा दार्जिलिङ आञ्चलिक समितिका सचिव उद्धव खनालले देशमा साम्यवादी विचारधाराको सम्मान हुनुपर्ने माग गरेका छन्। उनले जीटीए चुनाव गोर्खा जातिको हितमा नरहेको वा नहुने दावी गरेका छन्। बंगाल सरकारले गोर्खाहरूमाथि नकारात्मक सोच राखेको स्मरण गराउँदै केन्द्र सरकारले झट्ट यसमाथि हस्तक्षेप गरी छुट्टै शासन व्यवस्थाको निम्ति अलग राज्य गोर्खाल्यान्ड निर्माण गरिदिनुपर्ने पनि प्रष्ट पारेका छन्। बंगाल सरकार प्रायोजित राजनीतिक दलहरूले जीटीएको चुनाव गराउनुपर्छ भनेर गरिएको माग आजको सामाजिक व्यवस्थामा हास्यास्पद रहेको क्रामकपाको ठहर रहेको जनाउँदै क्रामकपा जीटीए चुनावको पक्षमा नरहेको स्पष्ट पारेको छ। गत महिनादेखि राज्यमा कोरोना संक्रमित रोगीहरूको संख्यामा धेरै कमी आएको छ। यसै क्रममा आज राज्यको कुनै पनि स्थानबाट कोरोना संक्रमित रोगीहरूको संख्या आएको उल्लेख गरिएको छैन। हाल राज्यमा छ जना कोरोना संक्रमित रोगीहरू उपचाराधीन रहेका छन् भने अहिलेसम्म 37,935 जना यस रोगलाई जितेर घर फर्किसकेका छन्।
वर्ष 2020 देखि अहिलेसम्म 39,139 जना कोरोना संक्रमित बनिसकेका छन्। यस रोगबाट 452 जनाको अहिलेसम्म मृत्यु भइसकेको छ भने आजको पोजिटिभिटी दर 0% रहेको छ भने रिकभरी दर 98.8% रहेको राज्यको स्वास्थ्य विभागद्वारा जारी प्राप्त आँकडामा उल्लेख गरिएको छ। हवस् त, आजलाई यति नै। भोलि फेरि विविध समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् हाम्रो वार्ता।